लोकसेवा आयोग तयारी गरेर बसिराख्नुभएका तपाई सम्पूर्ण प्रशिक्षार्थीहरूमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी लोकसेवा अन्तर्गत गणित खण्ड लिएर उपस्थित भइसकेका छौँ, स्पेसल्ली खरिदारको लागि। र हामीले चाहिँ आज फर्स्टमा चाहिँ ऐकिक नियमबाट सुरु गर्नेछौँ र जसमा चाहिँ यो सुरु गर्नुभन्दा पहिले मैले दुईवटा महत्त्वपूर्ण कुराहरू कन्सेप्ट दिन चाहन्छु। सिम्पली यहाँनिर प्रयोग हुने भनेको दुईवटा विचरण प्रयोग हुन्छ, एउटा चाहिँ प्रत्यक्ष विचरण भने अर्को चाहिँ अप्रत्यक्ष विचरण। प्रत्यक्ष, एउटा चाहिँ प्रत्यक्ष विचरण हो, अर्को चाहिँ अप्रत्यक्ष। अर्को चाहिँ अप्रत्यक्ष। एउटा चाहिँ प्रत्यक्ष विचरण, एउटा चाहिँ अप्रत्यक्ष विचरण। र यो प्रत्यक्ष र अप्रत्यक्ष विचरण भनेको के हो भने, यो प्रत्यक्ष विचरण भनेको चाहिँ जस्तै कुनै पनि विद्यार्थीहरू बढाउँदाखेरि त्यहाँ तिनीहरूलाई पुग्ने खानाहरू पनि बढ्छ हैन, एउटा बढ्दा सँगसँगै अर्को पनि बढ्छ। जस्तै कुनै पनि सामान धेरै किन्नु पर्यो भने धेरै पैसा चाहिन्छ, यस्तो खालको सम्बन्ध हुने चाहिँ प्रत्यक्ष विचरण भयो। र यो अप्रत्यक्ष विचरण चाहिँ धेरै मान्छेहरू भयो भने, कामदारहरू भयो भने काम छिटो सकिन्छ, काम थोरै हुन्छ, धेरै काम धेरै हुन्छ कि तर छिटो सकिन्छ, त्यस्तो खालको सम्बन्ध चाहिँ अप्रत्यक्ष विचरण। कामदार धेरै भयो भने काम छिटो सकिन्छ, यस्तो खालको सम्बन्ध चाहिँ अप्रत्यक्ष विचरण। र यही अप्रत्यक्ष विचरण जस्तो कामदार र समयको कन्टेक्समा चाहिँ कामदार धेरै भयो भने धेरै काम गर्छन्, यस्तो कन्टेक्समा फेरि प्रत्यक्ष विचरणमा जान्छ। एउटै कुरा प्रत्यक्षतिर पनि जान सक्छ, अप्रत्यक्षतिर पनि जान सक्छ, कस्तो कन्डिसन छ त्यहाँनिर त्यो हेर्नुपर्छ। कामदार बढ्यो भने काम पनि धेरै हुन्छ, कामदार घट्यो भने काम पनि थोरै हुन्छ, यस्तो खालको सम्बन्ध प्रत्यक्ष विचरण भयो। तर काम मान्छे धेरै भयो, कामदार धेरै भयो भने काम छिटो सकिन्छ, यसरी भन्यो भने फेरि यो चाहिँ अप्रत्यक्ष विचरण भयो। एउटा बढ्दा अर्को घटेको सम्बन्ध छ भने अप्रत्यक्ष विचरण, एउटा बढ्दा अर्को पनि बढेको छ भने प्रत्यक्ष विचरण। यो दुईवटा कुरा जानकारी गराएँ। अब हामीले यहाँनिर हेर्छौँ सिम्पली आजको सेसनमा चाहिँ हामीले यो अप्रत्यक्ष विचरण नै हेर्छौँ, दुईवटा इम्पोर्टेन्ट टाइपहरू हेर्छौँ। र यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ टाइप फर्स्ट लेखिएको छ, यहाँ चाहिँ टाइप फर्स्ट भनेको छ। र टाइप फर्स्टमा चाहिँ के भनेको छ भन्दाखेरि फर्स्ट क्वेसनमा 30जना मानिसले कुनै काम गर्न 10 दिनमा सक्छन्, 30जना मानिसले कुनै काम 10 दिनमा गर्न सक्छन् भने 14जना मानिसले सो काम कति दिनमा 14जना मानिसलाई सो काम सक्न कति दिन लाग्ला भनेको छ। अब सोलुसनमा अब जे चाहिएको त्यसलाई हामीले एक्स मान्छौँ। मानौँ 14जना मानिसले लाग्ने दिन भनेको एक्स, किनभने 30जना मानिसले 10 दिनमा सक्छन् भने 14जना मानिसलाई त्यो काम सक्न कति दिन लाग्ला, त्यो 14जना मानिसले लाग्ने दिन बराबर एक्स। अब दिएको जानकारीलाई तालिकाबद्ध रूपमा हामीले प्रस्तुत गर्छौँ। यहाँनिर तालिकाबद्ध रूपमा प्रस्तुत गर्दाखेरि माथिको जे छ इन्फर्मेसन त्यसलाई यहाँनिर फिल गरेको मानिसहरू दिन, त्यसपछि यहाँनिर काम गर्ने मानिसहरू छन्, यहाँनिर 30जना मानिसले चाहिँ 10 दिनमा सक्छन् भनिरहेको छ। त्यसपछि 14जना मानिसले कति दिनमा सक्लान् भनेको छ, हामीले एक्स मान्छौँ। र यो एक्स मानेकै ठाउँबाट हामीले माथितिर एरो उठाउन सुरु गर्छौँ, यहाँनिर नर्मली एरो तान्ने। र यो विचरणको सम्बन्ध चाहिँ यहाँनिर अप्रत्यक्ष विचरण छ, किनभने यहाँनिर कामदार धेरै भयो भने काम छिटो सकिन्छ, कामदार थोरै भयो भने काम गर्न लाग्ने टाइम बढेर जान्छ। त्यस कारणले यहाँनिर अपोजिट टाइपमा एरो तलतिर फर्काएर यसलाई चाहिँ अपोजिट गराउने। र यहाँनिर जस्तो यो एरो छ, हामीले यो जानकारीलाई चाहिँ तालिकामा प्रस्तुत गऱ्यौँ। प्रस्तुत गर्दाखेरि मानिसहरू, काम गर्ने मानिसहरू चाहिँ यहाँनिर 30जनाले चाहिँ 10 दिनमा सक्छन् भने 14जनाले एक्स दिनमा सक्छन्। र एक्स लेखेकै ठाउँबाट हामीले चाहिँ यसलाई माथितिर एरो उठाउन सुरु गर्छौँ र यहाँबाट यो एरो माथितिर हुन्छ एक्सबाट, र यहाँनिर अपोजिट डिरेक्सनमा तान्छौँ, किनभने यो अप्रत्यक्ष विचरण हो, एउटा बढ्दाखेरि अर्को घट्छ। यदि यो प्रत्यक्ष विचरण हुन्थ्यो भने एउटै डिरेक्सनमा तान्थ्यौँ, माथितिर यो पनि माथितिर नै तान्थ्यौँ, अथवा एउटै डिरेक्सनमा जता ताने पनि। र त्यसपछि अप्रत्यक्ष भएको कारणले गर्दाखेरि हामीले डिरेक्सन अपोजिट रूपमा एरो तान्यौँ र यो तानिसकेपछि विचरणको नियमअनुसार अब हामीले यहाँनिर यो 30 छ यो माथि, 30बाट तलतिर एरो फर्किएको हुनाले यहाँनिर हामी नर्मली 30लाई माथि लेख्यौँ र तलको यो 14लाई चाहिँ तल लेख्यौँ। त्यसै गरी यहाँ पनि एक्सबाट माथितिर फर्किएको कारणले गर्दाखेरि एक्सबाट सुरु भएको कारणले एक्सलाई माथि राख्यौँ, जताबाट सुरु भएको छ त्यसलाई चाहिँ हामीले माथि राखेका छौँ। एक्सबाट सुरु भएको कारणले एक्सलाई माथि अंशमा राख्यौँ र यो 10लाई चाहिँ तल राख्यौँ र यसरी एउटा समीकरण बन्यो। समीकरण गरेपछि अब यसलाई सल्भ गर्न सजिलो भइहाल्यो। यो 30 र 10 र 30 मल्टिप्लाई गर्दाखेरि यो 300 भयो, यो 14 एक्स भयो र एक्स बराबर यसलाई डिभाइड गर्दाखेरि यो चाहिँ कति आयो भन्दाखेरि 21 दिन समथिङ आएको छ, पछाडि 3 डिभाइड बाई 7 आएको छ, ठ्याक्कै आएको छैन, यति दिन लाग्दो रहेछ। अब इक्जाममा ठ्याक्कै सोध्न पनि सक्छ, यहाँनिर ठ्याक्कै पोइन्टमा आएको छ। त्यसैले 14जना मान्छेलाई सोही उल्लेखित काम गर्न चाहिँ 21 3 डिभाइड बाई 7 दिन लाग्दो रहेछ, यस्तो खालको आउँछ। अनि त्यसै गरी अब अर्को छ यसपछिको, यदि 30जना मानिसले एउटा काम गर्न 40 दिनमा सक्छन् भने सो काम 15 दिनमा सक्न कतिजना मानिस चाहिएला भनेको छ। अब यसको लागि फेरि मानौँ आवश्यक कामदार भनेको एक्स छ होइन। उल्लेखित जानकारीलाई तालिकामा प्रस्तुत गर्छौँ। माथिको जानकारीलाई 30जना कामदारले चाहिँ 40 दिनमा लाग्छ भने 15 दिनमा काम सकाउन कतिजना मान्छे हुनुपर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि 30जना मानिस छन्, 40 दिनमा सकिन्छ, 15जना मानिस भयो भने कति दिनमा सकिन्छ भनेको छ। विचरणको नियमअनुसार अब हामीले याक्सबाट नै यहाँनिर सुरु गरेका छौँ। याक्स मान्यौँ हामीले, जे हामीले चाहिँ एन्सर ल्याउनु पर्ने हो त्यसलाई एक्स मान्यौँ र याक्सबाटै हामीले यहाँनिर माथितिर यो चाहिँ एरो तान्यौँ। त्यसपछि एरो तानेकैबाट हामीले यहाँनिर डिभाइड यो विचरणको नियमअनुसार एउटा समीकरण बनाउँछौँ। याक्सबाट सुरु भएको कारणले एक्स अंशमा राख्यौँ नर्मल्ली, त्यसपछि 30लाई चाहिँ तल राख्यौँ र यहाँ पनि त्यही गऱ्यौँ, 40 डिभाइड बाई 15 समीकरण बन्यो। अब यो समीकरण हल गर्दाखेरि एक्सको भ्यालु चाहिँ 80 आयो। तसर्थ माथि उल्लेखित काम 15 दिनमा सक्नको लागि एक्स कामदार भनेको कति रहेछ, 80जना कामदार चाहिँ चाहिँदो रहेछ। यो चाहिँ टाइप फर्स्टको एकदमै इजी प्रश्न भयो। त्यसपछि सेकेन्ड टाइपको टाइप टूको, त्यसपछि टाइप डबल आईको हामीले यहाँनिर हेर्दाखेरि कुनै काम पुरा गर्न 20जना कामदारलाई 15 दिन लाग्छ। कुनै पनि काम 20जनालाई कामदारलाई पुरा गर्न 15 दिन लाग्छ। उक्त काम 12 दिनमा सिद्ध्याउनको लागि कतिजना कामदार थप्नु पर्ला भनेको छ। यहाँनिर एड गर्ने, माथि चाहिँ एड गर्ने थिएन, कतिजनाले यतिजनाले यति दिनमा सक्छन् भने यति दिनमा सिद्ध्याउन यति कामदार चाहिन्छ, अथवा यतिजना कामदारले यति दिनमा सिद्ध्याउँछन् भन्ने खालको थियो भने यहाँनिर थप्ने घटाउने खालको हुन्छ। र हामीले यो जानकारी हेरौँ। अब हामीले थप्नुपर्ने निकाल्नुपर्ने छ, कतिजना थप्नुपर्ने हो र थप्नुपर्ने कामदारलाई सिधै हामीले सुरुमा एक्स मान्छौँ। उल्लेखित जानकारीलाई तालिकामा प्रस्तुत गर्छौँ हामीले। र तालिकामा प्रस्तुत गरिसकेपछि अब यहाँ तालिकामा प्रस्तुत गर्दाखेरि 20जना कामदारलाई चाहिँ 15 दिन लागेको थियो भने अब 12 दिनमा त्यो काम सिद्ध्याउन 20जनामा कतिजना कामदार थप्नु पर्ला भनेको छ। भनेपछि थप्नुपर्ने कामदार हामीले एक्स मान्यो हुनाले 20 प्लस एक्स मान्यौँ, त्यो थप्नुपर्ने कामदार कति हो त होइन। त्यसपछि विचरणको नियमअनुसार हामीले यो एक्स निकाल्नुपर्ने ठाउँबाट एरो तान्छौँ र नर्मल्ली यसलाई चाहिँ अंशमा लेख्छौँ। 20 plus x divide by 20 is equal to यहाँनिर यहाँबाट सुरु गरेको कारणले 50 डिभाइड बाई 12। त्यसपछि अब यसलाई समीकरण बनाउँदाखेरि 12ले त दुईवटाले भाग गर्न गयो, 12ले चाहिँ यो दुईवटाले सरी भाग भन्दाखेरि मल्टिप्लाई गुणन गर्न गयो, यसले यता गुणन गर्न गयो। त्यसपछि यो समीकरण हल गर्न आइहाल्छ होइन। योले चाहिँ यो दुईटैलाई गर्छ भित्र, 12 दुना 24, यो 240 भयो, 12 एक्स यसले मल्टिप्लाई गर्दाखेरि 300, त्यसै 12 एक्सबाट यो चाहिँ यो प्लसमा छ, यता माइनसमा आयो। त्यसपछि एक्स बराबर 60 डिभाइड बाई 12, एक्स बराबर 15 भने सरी 5, एक्स बराबर 5 भनेपछि 20मा चाहिँ 5जना कामदार थपेर टोटल 25जना कामदार भयो भने 20जना कामदारले 15 दिनमा सिद्ध्याउने काम चाहिँ 12 दिनमा सिद्ध्याउने रहेछन्। त्यस कारण थप्नुपर्ने मात्रै निकाल्ने खोजेको हो हामीले क्वेसन अनुसार। त्यस कारणले उक्त कामदार 12 दिनमा सिद्ध्याउनको लागि, उक्त काम 12 दिनमा सिद्ध्याउनको लागि 5जना कामदार एक्स्ट्रा थप्नुपर्ने रहेछ। त्यसै क्वेसन नम्बर 2, 45जना कामदारले एउटा काम 12 दिनमा गर्न सक्छन्, कतिजना कामदार हटाउँदा सो काम 6 दिन बढी लाग्ला भनेको छ। यसमा चाहिँ माइनस गर्ने, हटाउनु पर्ने कामदार जे निकाल्नु पर्ने त्यसलाई हामीले एक्स मान्छौँ सुरुमै। उल्लेखित जानकारी तालिकाबद्ध रूपमा प्रस्तुत गर्दा कामदारको यता सङ्ख्याहरू यता भयो, दिन यता भयो। 45जना कामदारलाई 12 दिन लाग्छ र 45बाट एक्सजना घटाउँदाखेरि त्यो काम चाहिँ थप 6 दिन बढी लाग्छ भन्नु मतलब 12 दिन पहिले लाग्थ्यो भने घटाइसकेपछि थप एक्स्ट्रा 6 दिन लाग्छ भनेपछि 12 प्लस 6 भनेको 18 दिनमा लाग्नुपर्ने भयो, काम लाग्ने भयो, 18 दिन लाग्ने भयो। 18 दिन लगाउनको लागि 12 दिनबाट 18 दिन लगाउने 6 दिन बढी लगाउनको लागि कामदार चाहिँ कति घटाउनुपर्छ भन्दाखेरि एक्स घटाउनुपर्छ।
र हामीले तालिका यहाँनिर विचरणको नियमअनुसार एक्सबाट एरो तान्यौँ, यहाँबाट तलतिर तान्यौँ किनभने अप्रत्यक्ष विचरण छ र यसलाई समीकरणमा राख्छौँ। समीकरणमा राख्दा विचरणको नियमअनुसार समीकरणमा राख्दाखेरि एरो यो एक्सको ठाउँबाट एरो तान्नाले यसलाई नर्मली अंशमा, यसलाई हरमा, अनि यहाँबाट 12बाट पनि एरो तानेको कारणले गर्दाखेरि यसलाई अंशमा, यसलाई हरमा तान्यौँ र समीकरण गर्छौँ। 45 माइनस एक्स छ, यो 18 छ, 18ले दुई ठाउँ गर्छौँ हामीले मल्टिप्लाई, 12 र 45 र 12लाई मल्टिप्लाई गर्छौँ। यो गर्दाखेरि समीकरण हल गर्न आइहाल्छ। यसको भ्यालु एक्स बराबर 15 आउँछ। तसर्थ हटाउनु पर्ने कामदार 15जना हटाइयो भने 12 दिनमा लाग्ने काम चाहिँ 18 दिन, 6 दिन एक्स्ट्रा बढी जाने भयो है। त्यसै 3 नम्बरमा एउटा छात्रावासमा 70जना विद्यार्थीले 75 दिन पुग्ने खाना छ। कतिजना विद्यार्थी थप्दा सो खाना 50 दिन मात्र पुग्ला भनेको छ। धेरै विद्यार्थी थप्यो भने छिटो खान सकिनुभयो, त त्यो भनेको 50 दिन। अब सोलुसन थप्नुपर्ने काम, सरी अनि कामदार भएपछि यो कामदार होइन, थप्नुपर्ने विद्यार्थी हो यो। कति भन्दाखेरि एक्स। उल्लेखित जानकारी तालिकाबद्ध रूपमा प्रस्तुत गर्दाखेरि विद्यार्थी खाना 70जनाले चाहिँ 75 दिन लाग्छ भने 70 प्लस एक्स, एक्सजना थप्यो भने 50 दिनमै खाना सिद्धिने भयो। र यसलाई अब हामीले अघि जस्तै विचरणको नियमअनुसार यसलाई तालिकामा प्रस्तुत गऱ्यौँ र यो तालिका प्रस्तुत गरेर समीकरण बनायौँ, समीकरण हल गऱ्यौँ। समीकरण हल गर्दाखेरि एक्सको भ्यालु 35जना आयो। तसर्थ थप्नुपर्ने विद्यार्थी सङ्ख्या 35, 35जना थप्यो भने 75 दिन पुग्ने खाना, 70जना विद्यार्थीलाई 75 दिन पुग्ने खाना 35जना विद्यार्थी थप्यो भने चाहिँ त्यो खाना 50 दिन मात्रै पुग्छ। र आजको टाइप 1 र टाइप 2 को एकदमै महत्त्वपूर्ण सोधिराख्ने प्रश्नको लागि यति नै। फेरि हामी नेक्स्ट सेक्सनमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछौँ। Okay, thanks for watching this video.